मञ्चमा आसीन हाम्रा विशेष अतिथिज्यूहरू र यो रोको अगाडि बस्नुहुने हाम्रा अतिथिज्यूहरू, यो साधारण सभालाई भव्य र सभ्य तरिकाले मनाउनको लागि भर्जिनियाको कुना कुनाबाट यहाँसम्म पाल्नुहुने आदरणीय बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी, छोराछोरी सबैजनालाई छ्या चलो भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, गुड इभिनिङ भन्न चाहन्छु, सबैजनालाई ह्याप्पी फादर्स डे पनि भन्न चाहन्छु। आज यो साधारण सभा हामी तमुदी भर्जिनियालाई मात्रै होइन, साधारण सभा भन्ने यस्तो पवित्र दिन हो जुनसुकै सङ्घ संस्थाको लागि पनि। वर्षमा हामीले साधारण सभा मनाउँछौँ। हरेक व्यक्तित्वहरू, हरेक विचारका मान्छेहरू समाजमा रहन्छ। आफूले आफूभित्र कस्तो चाहिँ इच्छा, आफूलाई चाहिँ केही भित्री रूपमा चाहिँ संस्थाप्रति केही भन्न चाहन्छ भने, केही सुझाव दिन चाहन्छ भने बाहिरी कुरा काट्ने होइन कि यो स्थल हो कि हाम्रो यो फ्यामिलीको स्थलमा आएर सजेसन, सल्लाह, सुझाव दिने स्थल हो। त्यही भएर हामीले यो दिनलाई चाहिँ एउटा पर्वको रूपमा लिएका छौँ। अहिले पूर्ववक्ता वक्ताहरूले सबै कुराहरू स्पष्टीकरण रूपमा सबै क्लियर भनिसक्नु भएको छ। मैले योतिर जान चाहन्न। र आर्थिक प्रतिवेदनदेखि सङ्गठनका जनि वर्षमा भएका गतिविधिहरू हाम्रो भाइ सचिव, सक्रिय सदस्य सचिव थमन भाइ र आर्थिक प्रतिवेदन हाम्रो एकदमै सक्रिय नानी चन्द्र गुरुङको तर्फबाट तपाईँहरूलाई बुझाइसकेको छ। मैले यसमा जान चाहन्न। म त्यति मात्रै भन्न चाहेँ। भर्खर मात्र हाम्रो पूर्व वक्ता आदरणीय बुवा दिल्ली बहादुर घलेज्यूले भन्नुभयो जस्तै हामी सबैले सहकार्य गरेर लैजाउँ। यो संस्था हामी गुरुङहरू जन्मिँदै गुरुङ, जन्मसिद्ध गुरुङ हो। यो कुनै राजनीतिक पार्टी होइन। पार्टी प्रवेश गर्ने, पार्टी निस्किने, फेरि पार्टी चेन्ज गर्ने, पार्टी खोलेर नयाँ सङ्गठन बनाउने यो संस्था होइन। यो संस्था भनेको जन्मिने बित्तिकै हामी जन्मसिद्ध गुरुङ हुन्छ। यो संस्था सबैको, हामी सबैको ढोका खुल्ला छ, सबैलाई स्वागत छ, कसैलाई कसैले हामीले रोकेको छैनौँ। अब 2005बाट अहिलेसम्म लगभग 22-23 वर्ष भइसक्यो। हामीले हरेक कठिनाइहरू, हरेक सङ्घर्षहरूलाई झेल्दै झेल्दै परदेशको ठाउँमा यदि तपाईँहरू सबैले आफ्नो काम साम सबै छोडेर आउनुभएको छ यो संस्थाको लागि, यो संस्थाको माया लागि आएको। त्यस्तै कोही जनि संस्थामा आफूलाई डाउट छ, कन्फ्युजिङ छ भने पछाडि बसेर निष्क्रिय भएर होइन कि यो पवित्र दिनमा आएर बहस गर्ने हो, यो कुरामा यस्तो छ भनेर विरोध गर्ने होइन, सपोर्ट गर्ने हो, साथ दिने हो। किनभने हामी कार्य समितिमा बस्ने कार्य समितिका सबै टिमले कुनै तलब भत्ता खाएर यहाँ संस्था चलाएको होइन। हामी सबैले आफ्नो टाइमलाई चाहिँ मारेर, आफ्नो कामधाम छोडेर यो संस्थाको लागि हामी दौडिरहेको छ। विरोध होइन, सल्लाह सुझाव दिने हो, हात दिने हो। त्यही भएर यहाँ एउटा सच्चा मनले, तपाईँहरूको तन मन धनले 2005देखि यहाँसम्म हरेक जनि कालखण्डलाई पार गर्दै यहाँसम्म ल्याउनुको लागि तपाईँहरू सबैको त्याग तपस्या छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तै तरिकाले अगाडि बढोस् भन्न चाहन्छु। जहाँसम्म सहकार्यको कुरा छ, जहिले पनि सहकार्य हो। मैले अघि नै भनिसकेँ, यो राजनीतिक पार्टी होइन, यो जन्मसिद्ध गुरुङ हो। जो जो निष्क्रिय छ, फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ, वेलकम छ। त्यही भएर हामीले यो संस्थालाई खाइ नखाइ हामी तपाईँहरूले आफूलाई आफ्नो जनि एउटा इच्छा आकाङ्क्षालाई मार्दै यो संस्थाको लागि भन्दै यहाँसम्म ल्याउनु भएको छ। हामीले 2005देखि 24सम्म हामीले आफ्नो परम्परा संस्कृति झल्काउने लोसार, दिवाली, पिकनिकसम्म मात्र हामी आइपुग्यौँ। 2025को जनवरीमा हामीले एकदमै विविध एउटा बृहत भेला गरेर अब हामी यति मात्रमा सीमित नभइकन अब हाम्रो घर हुनुपर्छ, आफू खुट्टा टेक्ने एउटा जमिन हुनुपर्छ भन्ने हेतुले सम्पूर्ण दाजुभाइको भेलाबाट हामीले जग्गा व्यवस्थापन समितिको गठन गऱ्यौँ। त्यसको संयोजन मैले गरेँ र तपाईँहरू सबैको सरसल्लाहबाट प्रत्येक घरबाट 200-200 डलर उठाएर यो हाम्रो दीर्घकालीन जुन योजना छ त्यसलाई सफल गर्ने सपनाका साथ हामी यहाँसम्म आइपुगेको लगभग लगभग 1 वर्ष 6 महिना भइसकेको छ। अहिले हाम्रा जग्गा व्यवस्थापन समितिको कोषाध्यक्ष माया छोरीले पनि सबै कुरा तपाईँहरूलाई भनिसक्नु भएको छ। र संसारमा असम्भव भन्ने कुरा के पनि छ?
सबै सम्भवै सम्भव छ। मात्र त्यति हो, इच्छा जाहेर हुनुपर्छ, इच्छा आकाङ्क्षा हुनुपर्छ। यहाँ सबै हामी ग्रास लेभलकै हामी काम गर्छौँ। मान्छेले, म अघि नै भने, सङ्ख्या गौण हो। म सङ्ख्यालाई विश्वास गर्दैन, म सङ्ख्यालाई विश्वास गर्दैन। आज यति बृहत् यत्रो चाहिँ यो त ठुलो भेला हो यो, किनकि म सङ्ख्यालाई कहिले पनि विश्वास गर्ने मान्छे होइन। किनभने त्यो भित्र सङ्ख्याभित्र सही डिसिजन, सही चाहिँ आँट, सही चाहिँ विधि विधान भएन भने चाहे 1000 जना होस्, भोलि सबै तहस नहस हुन्छ। त्यही भएर म जहिले पनि हाम्रो चाहिँ अडान के हो त, विधान भनेको के हो त? विधान भनेको एउटा कागजको खोस्टो हो। हाम्रो गुरुङ समाज त जन्मिनेदेखि हामी हाम्रै हाम्रै खुन खुनमा चाहिँ विधान लेखेको छ। हाम्रो जन्मसिद्धै विधान हाम्रै जिउमा छ भने त्यो विधानभन्दा हामी नै आफू हो। त्यही भएर यो चाहिँ हाम्रो उद्देश्य लक्ष्यलाई पुरा गराउनको लागि तपाईँहरूलाई खाए नखाए अहिले 1 साल 6 महिना भएको छ यो जग्गा व्यवस्थापनमा। खुसी लाग्छ तपाईँहरूलाई यतिसम्म आफ्नो चाहिँ बजेटलाई मेन्टेनेन्स गर्दै कन्टिन्यू यहाँसम्म आएकोमा तपाईँहरू जो जग्गा व्यवस्थापनमा लागिरहेछ तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, तमुनी भर्जिनियाको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो यो अभियानमा चाहिँ छुटिएको छ, जो यो अभियानमा चाहिँ कन्फ्युजिङ भएको छ, क्लियर भएर आउनुहोस्। तपाईँहरूलाई हार्दिक स्वागत छ। यो पुण्य काममा, यो धर्म काममा एक एक जनाले एक एक पेनीले $1 हुन्छ, एक एक डलरले $100 हुन्छ। त्यही भएर मैले अघि नै भने असम्भव भन्ने कुरा के पनि छैन, सम्भव छ र हामी सफल पार्छौँ भन्ने उद्देश्यको साथ यहाँ आएको हुनाले हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि हामीले हाम्रै पालामा चाहिँ घर अथवा जमिन चाहिँ किन्न सक्नेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु। अब आयो हामीले यो जग्गा व्यवस्थापनको प्रति घर 200को कुरा आयो। त्यो सँगसँगै हामीले फेरि चन्दा रसिद पनि बनाएका थियौँ। यो चन्दा रसिद चाहिँ सबैलाई चाहिँ हामीले बाँडेको छ, हाम्रो कोषाध्यक्ष मायाले चाहिँ सबैलाई बाँडेको छ। र यो भनेको खालि गुरुङ दाजुभाइले मात्र उठाउने होइन, जो जो तपाईँको नजिक छ, चाहे गैर गुरुङ हो, चाहे यहाँकै अमेरिकन दाजुभाइ दिदीबहिनी हो, चाहे विदेशी युके हो, जापान होस्, जहाँबाट पनि हामीले हाम्रो योजना यो छ भनेर कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू जो जोसँग सम्बन्धित छ। त्यो भएर अहिले मैले यतिसम्म चाहिँ अगाडि गइरहेको छु कि हाम्रो तमुनी भर्जिनियाको घर गन्तीबाट मात्र असम्भव छ। त्यही भएर मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै युकेतिर बसोबास गर्ने दाजुभाइहरूसँग भए हुन्छ कि भर्खर मात्रै अब एउटा अस्ट्रेलियाको चाहिँ एउटा धनाढ्य हाम्रो पहिलाको भूतपूर्व एनआरएन अध्यक्ष शेष घले दाइज्यूलाई हामी कनेक्सनमा छौँ। उहाँ सेवा र धर्म भनेपछि एकदमै लागिपर्ने व्यक्तित्व हो। उहाँले यति राम्रो सपोर्ट दिनुभएको छ कि किनकि यो चाहिँ यो अभियान भनेको शेष घलेले गरे पनि एउटै हो, तमुनी भर्जिनियाले गरे नि त्यो गुरुङको हो नि त। मैले अघि नै भने राजनीतिक पार्टी होइन नि त यो त। भोलि गएर न्युयोर्कको गुरुङ समाजले घर किनेर हामी गर्व गर्ने हो नि त। हामीले किन्न नसके पनि कुनै अर्को स्टेटको गुरुङले किन्यो भने हामी गर्व गर्नुपर्छ। कुनै पनि यसमा चाहिँ के भन्छ नि त्यो पासो थाप्ने, अब के अरे पछाडि हट्ने, त्यस्तो चाहिँ कोही पनि दाजुभाइ दिदीभाइ बहिनीहरूबाट गर्नु भएन। त्यसकै सिलसिलामा मैले व्यक्तिगत तर्फबाट जो जो मसँग नजिक छ, जो जो व्यक्तिसँग मैले नजिक छ, त्यो रिक्वेस्ट गर्दै मैले अहिलेसम्म एमाउन्ट उठाएको यो प्रत्यक्ष प्रसारण, ई नेप्लिजको प्रत्यक्ष प्रसारण र तमुनी भर्जिनियाको प्रत्यक्ष फेसबुक प्रसारणबाट म तपाईँहरूको सामु आज साधारण सभाको सामु हाम्रो यो जग्गा व्यवस्थापन चाँडोभन्दा चाँडो तमुनी भर्जिनियाले जमिन किनेको, घर किनेको देख्न पाओस् भन्ने शुभकामना सहित उहाँहरूले चाहिँ तमुनी भर्जिनियालाई दक्षिणा गरेको छ। म वान बाई वान तपाईँहरूलाई सुनाउन चाहन्छु। कृष्ण गुरुङ मेरो आफ्नै दाइ, कृष्ण गुरुङ मेरो आफ्नै दाइ, उहाँ मेरील्यान्डमा बस्नुहुन्छ, नेपाल मनाङ जिल्ला ताचे गाउँ। उहाँले $2001, उहाँ $2001 हाम्रो तमुनी भर्जिनियालाई डोनेसन दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तालीको साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै ओम घले, ओम घले न्यू जर्सी, उहाँ मनाङ जिल्ला खानचोक गाउँ, $500 हामीलाई चाहिँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै नन्दजङ गुरुङ न्युयोर्क, उहाँ बस्नुहुन्छ न्युयोर्क, मनाङ जिल्ला खानचोक गाउँ, उहाँले पनि $500 हामीलाई दिनुभएको छ।
त्यस्तै सुवर्ण र सोनाम गुरुङबाट उहाँहरू मेरील्यान्ड बस्नुहुन्छ, मनाङ जिल्ला चामे। उहाँहरूले $305 हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यस्तै विनोद गुरुङ, उहाँ कन्टकी, युएसए कन्टकी बस्नुहुन्छ, मनाङ जिल्ला ओडार गाउँ। उहाँले $251 हामीलाई दिनुभएको छ। त्यस्तै छन्जुम लामा न्युयोर्क, मनाङ जिल्ला थोचे गाउँ, उहाँले 151 तमुदी भर्जिनियालाई दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै विपिन कार्की, उहाँ वुडब्रिज बस्नुहुन्छ, सायद तपाईँ आफूले चिन्नुहुन्छ उहाँलाई। उहाँले $150 हाम्रो तमुदी भर्जिनियालाई दिएको छ, नेपाल काठमाडौँ जिल्ला। त्यस्तै सुस्मिता गले, उहाँ अहिले च्यान्थली बस्नुहुन्छ, उहाँ सायद आज आउनुपर्ने नयाँ मेम्बरको रूपमा। उहाँले पनि $151 हाम्रो यो जग्गा व्यवस्था समितिलाई फलोस् फुलोस् भनेर 151 हामीलाई दक्षिणा गर्नुभएको छ। त्यस्तै ग्याल्सम्दो संस्थाका अध्यक्ष, एनआरएन नेपालका भूतपूर्व सदस्य छिरिङ राप्के लामाबाट 501 हामीलाई दिएको छ। उहाँ बस्नुहुन्छ न्युयोर्क, मनाङ जिल्ला थोचे गाउँ। त्यस्तै विष्णु गुरुङ क्यालिफोर्निया, उहाँ मनाङ जिल्ला ताचे गाउँ, $150 हामीलाई हस्तान्तरण, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै ढिक्सुङ शेर्पा र निमा शेर्पाबाट $1000 हाम्रो तमुदी भर्जिनियाको जग्गा व्यवस्थापनको लागि फलोस् फुलोस् भनेर उहाँले $1000 हामीलाई चाहिँ दक्षिणा दिएको छ। उहाँ अहिले न्युयोर्कवासी, नेपाल सोलुखुम्बु जिल्ला। त्यस्तै लक्ष्मी शर्मा गुरुङ, उहाँले $301 दिनुभएको छ। अहिले नर्थ क्यारोलाइना, मनाङ, उहाँको माइती मनाङ, अहिले स्याङ्जा जिल्ला। ल्यामो अमेरिकाका भाइस प्रेसिडेन्ट र हाम्रो संस्थाको लागि जहिले पनि एकदमै जिजेमा साथ सपोर्ट दिने एकदमै प्यारो भाइ हाम्रो सौगन्ध श्रेष्ठबाट तमुदी भर्जिनियाले चाँडै नै जग्गा व्यवस्थापन, जग्गा किनेको देख्न पाओस् भनेर उहाँले आशीर्वाद र शुभकामना सहित $251 चाहिँ हस्तान्तरण, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुगन्ध भाइ, धन्यवाद है। त्यस्तै सर्वेश प्याकुरेल भर्जिनिया आसबर्न, उहाँले $151 दिएको छ, नेपाल सुनसरी जिल्ला। Thank you. त्यस्तै जय भट्टराई आसबर्न, उहाँले 151 दिनुभएको छ, नेपाल काठमाडौँ। धन्यवाद उहाँलाई पनि। त्यस्तै याङजोङ प्लस कर्म लामाबाट न्युयोर्क $105 दिनुभएको छ, उहाँहरूलाई नै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्याल्सम्दो संस्थाका भूतपूर्व अध्यक्ष चित्रकुमारी गुरुङबाट 205, अहिले उहाँ न्युयोर्क, नेपाल मनाङ थोचे। त्यस्तै मोहम्मद अफजल आसबर्न, उहाँले $50 दिनुभएको छ, उहाँलाई नै धेरै धेरै धन्यवाद। राजु रेग्मी, उहाँ राजु रेग्मी भाइ हाम्रो मोमो स्पोर्टको ओनर हुनुहुन्छ। हाम्रो हरेक लोसारमा होस्, हरेक चिजमा उहाँले जहिले पनि स्पोन्सर गर्नुहुन्छ। यो बेला पनि ल दाइ, तपाईँहरूले चाँडै नै जग्गा किन्न सकोस्, हाम्रो शुभकामना छ भन्दै उहाँले पनि $505 हाम्रो जग्गा व्यवस्थापनलाई दिएको छ। त्यस्तै सोचले हाम्रो ग्याल्सम्दो संस्थाका भूतपूर्व उपाध्यक्ष चुन्डी शेर्पाले पनि $105 दिनुभएको छ। उहाँ न्युयोर्क, नेपाल, मनाङ ताचे, मनाङ तिल्चे, सरी। त्यस्तै हाम्रो संस्थामा, त्यस्तै हाम्रो अहिले जयन्ती थापा र सुशील चन्द, साँच्चीकै हाम्रो तमु गुरुङ एउटा मेम्बरसिप जस्तै हो मेरो ज्वाइँ र बहिनी। उहाँहरूले हरेक हाम्रो लोसार होस्, हरेक कार्यक्रममा जहिले पनि स्पोन्सर र साथ सपोर्ट गर्नुहुन्छ। उहाँहरूले पनि ल है दाइ, अब चाँडै नै तपाईँहरू तमुदी भर्जिनियाले जग्गा किनेर हामीले चाहिँ त्यो ठाउँमा जान पाओस् भनेर शुभकामना सहित $551 हाम्रो बहिनी ज्वाइँले चाहिँ हामीलाई दिएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँहरूको चाहिँ इन्डिया मार्ट भन्ने उहाँहरूको कम्पनी के अरे स्टोर पनि छ है त। त्यस्तै बाल्टिमोर तमु समाजका भूतपूर्व अध्यक्ष र हाम्रो तमुदी भर्जिनियालाई असाध्यै माया गर्ने भाइ कुमबहादुर गुरुङले सबभन्दा हर्ष भाइलाई भइरहेको छ। दाइ, अब उता मेरील्यान्ड साइडको सारा उठाउने जिम्मेवारी मलाई दिनु पर्यो भनेर उहाँले वचन दिएको छ र चाँडै नै तमुदी भर्जिनियाले चाहिँ जग्गा जमिन चाहिँ किनेको देख्न पाओस् भनेर उहाँले $500 चाहिँ फेरि उहाँले हामीलाई दिनुभएको छ। उहाँ अहिले बाल्टिमोर, मेरील्यान्ड, नेपाल चाहिँ लमजुङ जिल्ला, पाँचगाउँ लमजुङ, हाम्रो राजु भाइको लमजुङ है, नेपालको लमजुङ। त्यस्तै सोचले चाँडै नै तमुदी भर्जिनियाले जग्गा किन्न सकोस् भन्ने सोचका साथ असाध्यै मनको धनी न्युयोर्क तमु परिवारका असाध्यै चाहिँ संस्थापक सदस्य, न्युयोर्क परिवारको जग्गा जमिनमा चाहिँ 20,000 दिने चाहिँ एउटा दानवीर $20,000 उहाँले के अरे तमु परिवारलाई चाहिँ उहाँले दक्षिणा दिएको छ। नन्दजी, अहिले अलिकति म तपाईँ पछि नै दिन्छु, अहिले $1,000 तपाईँहरूलाई चाँडै नै राम्रो होस् भनेर $1,000 अमर गुरुङले हाम्रो तमुदी भर्जिनियालाई दिएको छ। उहाँ न्यु जर्सीवासी, नेपाल, मनाङ जिल्ला, ओडार गाउँ। त्यस्तै भर्खर मात्र मलाई ट्याक्स गरेर पठाउनु भएको छ हाम्रो टेक गुरुङ तमु सोसाइटीको एकदमै सक्रिय संस्थापक सदस्य र 25औँ वर्ष उहाँको तमु सोसाइटी जन्मेको 25औँ वर्ष सेलिब्रेसनको संयोजक पनि हो। अहिले हाम्रो संस्थालाई निमन्त्रणा पनि गरेछ, यो 25 वर्ष पुरा भएको उनीहरू सेलिब्रेट गर्दैछ न्युयोर्कमा। र उहाँ इन्सुरेन्स कम्पनीको अफिसर पनि हो उहाँ। उहाँले तमुदी भर्जिनियाले चाँडै नै जग्गा किन्न सक्ने सफल होस् भन्ने कामनाका साथ $501 चाहिँ टेक गुरुङबाट हामीलाई हस्तान्तरण गरेको छ। त्यसैले यस्तो हर्ष उल्लासका साथ हाम्रो तमुदी भर्जिनियाको दाजुभाइ भन्दा पनि बाहिरको दाजुभाइले चाहिँ यत्रो हर्ष उल्लासका साथ ब्लड, पुरै ब्लड उम्लेर चाहिँ सास दिन्छ भने हाम्रो दाजुभाइहरू कहाँ गुमे त? हामी 15 घर मात्रै हुन्छ, हामी 16 घर मात्रै हुन्छ, यसमा दुखी छ। तपाईँहरूले मलाई, मैले चाहिँ पैसा ए यो के पनि होइन भन्न खोजेको होइन। हामीले $200 कहिले के कहाँ गएर फालिदिन्छ, कहाँ गएर फालिदिन्छ। मैले सुरुमा भने ठिक छ, अब यो संस्थाको लागि, यो दीर्घकालीन कार्यक्रमको लागि त्यो $200 जसै पनि हामी नखाएर भए पनि वर्षमा 3-4 चोटि कपडा किन्छ भने 2 चोटि नकिनेर सेभ गरेर भए पनि यो अभियानमा, यो पवित्र अभियानमा, यो चाहिँ धार्मिक अभियानमा लाग्नुपर्छ भनेर तपाईँहरू सबैजनालाई हामीले चाहिँ यो दशौँला बिन्ती गरेकै हो। त्यही भएर सारा गैर गुरुङदेखि सारा अर्को स्टेटदेखि अरू अरू देशबाटै त्यत्रो चाहिँ साथ सपोर्ट चाहिँ वचन दिएको छ भने हामीहरू किन पछाडि? अघि बाले भनेको भन्नुभएको जस्तो हामी सङ्ख्या कम छैनौँ बा, टन्नै छ। गुरुङको नेपालमा गुरुङको जनसङ्ख्या अत्याधिक भन्दा अति छ। अहिले म उदाहरण दिएँ, सबभन्दा गुरुङको बस्ती लमजुङमा छ, हाम्रो मनाङमा त बस्ती छैन नि त। यहाँ हेर्नुहोस्, सारा मनाङबाट पैसा किन आयो त? बुझ्नु पर्यो महत्त्व। यो उदाहरण अरूबाट सिक्ने कि नसिक्ने हामीले? न्युयोर्कको शेर्पा किदुङ भनेको, न्युयोर्कको शेर्पा किदुङले ज्याक्सन हाइटमा 2 मिलियन पर्ने चाहिँ चर्चै हान्छ उनीहरूले। शेर्पा त गुरुङभन्दा कम छ त। अब न्युयोर्कमा, अब अहिले म यहाँ फेरि लाइभ देखिरहनु भएको छ, तिन तिनवटा गुरुङ छ न्युयोर्कमा। उहाँहरूले हेरिरहेको होला इन ब्लिचबाट। तपाईँहरू 3 गुरुङ 1 हुनुहोस्, तपाईँहरूले पनि ज्याक्सन हाइटमा होइन मेनहाटनमा के अरे एउटा आफ्नो भवन किन्न सक्ने हैसियत हुन्छ। तर मन हुनु पर्यो, धनले होइन। फेरि मैले अघि भने म धन धनीलाई म विश्वास गर्दैन र सङ्ख्यालाई पनि विश्वास गर्दैन म। जो धनी छ ऊ कन्जुस हुन्छ, उसले दिँदैन। हामी त ग्रास लेभलको मान्छे हो, आजै काम गरेर पे चेक टु पे चेक। को चाहिँ यहाँ चाहिँ हामीले चाहिँ महिनाको 20-25 हजार खाने छ त यहाँ? हामी पे चेक टु पे चेक, हामीलाई थाहा छ लाइफ के हो भन्ने कुरा, महत्त्व के छ भने हामीलाई थाहा छ। त्यही भएर यसलाई चाहिँ छातीमा थाती राखेर यो अभियानलाई, यो पुण्य कामलाई एकदमै चरम फाइनलमा पुगौँ भन्ने तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ। फेरि पनि यो लाइभबाट हेरिरहनु भनेको सम्पूर्ण गुरुङ दाजुभाइले फेरि पनि अनुरोध गरेँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू यो पुण्य काममा आउनुहोस्, यति राम्रो जति एउटा छतमा आउनुहोस्। आफ्नो घर भनेको आफ्नो हुन्छ। भोलि अर्काको घरमा, सुनकै घरमा अथवा के अरे डायमन्डकै घरमा पनि हुँदैन, आफ्नो झुप्रै किन नहोस् आफ्नो हुन्छ। भन्न खोजेको तमुदी भर्जिनियाले यो गरिराख्दाखेरि अरू कम्युनिटी गलत हो भन्न खोजेको होइन। सबै कम्युनिटीलाई सम्मान गर्दै, सबै जात जातिलाई सम्मान गर्दै हाम्रो गुरुङ भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ। आफ्नो भाषा सम्मान गर्ने अधिकार यो देशले दिएको छ। यो देशको संविधानले दिएको अधिकार युज गरेर हामी अगाडि बढेको छौँ। यो देशको संविधानले दिएको कुनै पनि गलत काम हामीले गरेको छैन। यहाँ सबै धर्मनिरपेक्ष, स्वतन्त्र, जसले पनि जे पनि गर्न पाउँछ, तर कसैको धर्ममाथि जाने हामीले त्यो लान्छना आरोप गर्न पाउँदैन। त्यो र धर्मनिरपेक्ष मुलुक। अब अहिले नेपाल पनि धर्मनिरपेक्ष मुलुक हो। नेपाल पनि विभिन्न जाति धर्म सबैले मस्जिददेखि लिएर सबैले गुम्बा मन्दिर सबैले बनाउन पाउँछ, कसैले चाहिँ किटानी गर्न पाउँदैन, यो कानुनमा छ। त्यस्तै युएसएमा पनि यहाँ पनि सबैको अधिकार छ। यो अधिकारलाई सदुपयोग गर्दै अब तपाईँ हामी पहिलो पुस्ताले यो अभियान अगाडि बढिसकेको छ, धेरै राम्रो एकदमै पोजिटिभ रूपमा आइसकेको छ। र अब आजको मैले मेरो जति 25वटा मसँग आएको मैले घोषणा गरेको छ त, यो त 10-15 जना दाजुभाइ दिदीबहिनीले नै लड्छ नि, यो फेरि आउँछ। र यहाँको चाहिँ धनी मान्छेलाई हात माग्ने होइन कि जसको मन छ उसलाई भन्ने हो। जसले सोसियल गर्नुपर्छ, जसले धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ हात थाप्ने हो हामीले। उहाँ त अरबपति हो, त्यहाँ माग्न जाउँ भनेर हुँदैन। अरबपति मन छैन भने उसले दिँदैन। त्यही भएर सबभन्दा ठुलो मन हो, सबभन्दा ठुलो व्यवहार हो, सबभन्दा ठुलो बाटो चिन्नु पर्यो हामीले। हामी कुन बाटोमा छ, कुन ठाउँमा छ त यहाँ। भोलि अमेरिका जस्तो भर्जिनिया ठाउँमा तमुदी भर्जिनियाको जमिन भन्दा यो त संसारले मान्ने कुरा हो। संसारको गुरुहरू गर्व हुन्छ। युकेतिर हेर्नु त, युकेतिर उनीहरूको टोल टोलमै एरिया एरियामै उनीहरूको के अरे बुद्ध मन्दिरहरू सब हुँदो रहेछ। त्यो रेन्टमा होइन, आफ्नै हुन्छ, किनकि युनिटी छ, लाउरेहरू युनिटी भयो त्यहाँ। त्यही भएर सत्य कुरामा साथ दिउँ, झुटोको पछाडि नहिँडौँ। अघि नै मैले भने म सङ्ख्यालाई विश्वास गर्दैन, म एकछिनको चाहिँ मेघ गर्जे जस्तो म ट्रस्ट गर्दैन। जस्तै दुःख परे पनि, जस्तै वज्रपात परे पनि यो बाटोलाई छोड्नु हुँदैन। त्यसको कारणले गर्दाखेरि यहाँसम्म आएको। मैले अघि नै भने कत्रो कत्रो कालखण्डहरू आयो होला। हिजो संस्थै विभाजनको चाहिँ स्तरमा आएको थियो। विभाजन त भन्न मिलेन। बाल्टिमोर तमु समाज हामी एउटै ठाउँमा थियो, उहाँहरू हामीबाट छुटेर गएको थियो। छुट्नु भन्ने कुरा त नमिठै हुन्छ। त्यस्ता त्यस्ता कालखण्डलाई पार गर्दै यहाँसम्म ल्याएको यति राम्रो मन भएको दाजुभाइ दिदीबहिनी छोराछोरी, म तपाईँहरूलाई गर्व गर्छु। ल है भनेपछि पैसा दिइहाल्ने, हेर्नु त बिना सोधपुछ यो पैसा कहाँ गएसम्म भन्न सक्दैन तपाईँहरूले, यति राम्रो हेर्नु त। त्यो र तपाईँहरूले हामीलाई ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, हामीले पनि तपाईँहरूलाई विश्वास गर्ने हो। विश्वासले अर्को विश्वासको जन्म हुन्छ। जब एक आपसमा विश्वास हुँदैन त्यहाँ सिधा त्यहाँ पोइजन हुन्छ, सिधा त्यहाँ गलत काम हुन्छ। त्यही भएर हामी एक आपसमा विश्वास गर्दै, एक आपसमा चाहिँ साथ गर्दै यो अभियानलाई चाहिँ हामी फाइनल गर्नुपर्छ। हाम्रो गुरु योजना भनेको 2028 भित्र चाहे जमिन होस् चाहे घर चाहिँ जसरी नै किनिन्छ, जमिनलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने छ, तर सबैको प्रयास गऱ्यो भने जमिन पनि हाल्न सकिन्छ। हामीले विभिन्न किसिमको रियल इस्टेटले कुरा गरिसकेका छौँ, यहाँको कानुन सम्बन्धी लयरहरूले कुरा गरिसकेका छौँ, काउन्टीकै यहाँको रिप्रेजेन्टेटिभहरूसँग कुरा गरिसकेका छौँ। ल गुरुङजी तपाईँहरू आउनुहोस्, फेरि हामी यो गर्ने डेमोक्रेटकै मान्छे भनौँ या रिपब्लिकन सबैले साथ दिइरहेको छ। हेर्नु, कम्युनिटी भनेको मोस्ट पावरफुल हुन्छ। यहाँ कम्युनिटीबाट उनीहरू सञ्चालित हुने हो, कम्युनिटीबाट उनीहरू विजय हुने हो। त्यही भएर गइसकेपछि सबैले सल्लाह दिँदो रहेछ। हामी जहिले पनि ल्होसार मनाउने अनि पिकनिक मनाउने यस्ता कुरा गरेन अनि अरूले कसरी चाहिँ हामीलाई सल्लाह दिन आउँछ। त्यही भएर यहाँ काउन्टीदेखि लिएर यहाँका चाहिँ कङ्ग्रेसम्यानदेखि लिएर सबैले कम्युनिटीले यस्तो गर्यो भने हामी गभर्मेन्टसँग नि के न के गर्छौँ भनेपछि के न के भोलि ट्याक्स फ्री गरिदियो भने हामीलाई त कति ठुलो राहत हुन्छ। धेरै किसिमको चाहिँ हामीसँग स्रोतहरू छ, सल्लाहहरू छ। यसलाई सदुपयोग गरेर यो फाइनलाइज गर्ने कि नगर्ने तपाईँ हामी सबैको हातमा छ। त्यही भएर आजको दिनदेखि कोही छुटेको छ भने प्लिज फेरि यो अभियानमा लागौँ। यो घर तपाईँहरूको, हाम्रो, हामी सबैको, मेरो मात्रै होइन। यो घर भोलि मैले लगेर जाने होइन। म त अहिले कार्य समिति हुन्जेल हो, भोलि म कार्य समितिबाट गएर म त निष्क्रिय हुँदैन। म चाहिँ अहिले भूतपूर्व अध्यक्ष सुरेन्द्रजी यहाँ आउनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएँ, अध्यक्ष एकचोटि चलाए फरार, अध्यक्ष चलाए फरार। अहिलेसम्म सुरेन्द्रजी मजाले लागिरहनुपर्छ। फेरि पनि सबैजनाले सुरेन्द्रजीलाई एकचोटि ताली बजाएर उहाँलाई, उहाँ एउटै मात्र लोकतन्त्रको अध्यक्ष, उहाँ कन्टिन्यू बाटो नछोडिकन हिँडिरहनु भएको छ। हिजोको अध्यक्ष एकचोटि भएर हिँड्यो, अनि कहाँ गयो? कसको दोष दिने त? सहकार्य गरेन कि गरेन भन्ने दोष गर्ने कि फरार हुने दोष दिने भन्नुहोस्? संस्था त जहिले पनि मैले भने यो मेरो पनि हो, तपाईँको, सबैको। सहकार्य के कार्य भन्ने कुरा त पोलिटिक्समा लागु हुन्छ। यो सब सहकार्य भनेको राजनीतिक पार्टीमा, त्यो पनि स्पेसल नेपालमा त्यो लुची चुँडीमा सहकार्य कुरा अलि मिलेन भने त्यो पनि सहकार्य हुँदैन। त्यो कुर्सी भागभन्डा मिलेन भने त्यो पनि सहकार्य हुँदैन। त्यो र सहकार्य शब्द यो यहाँ तमु भर्जिनियामा लागु हुँदैन। हामी भनेको मन मिल्ने हो। यहाँ के को लालच छ भन्नुहोस् त? लालच छ त यहाँ? तपाईँहरूले यत्रो टाइम दिइरहेको छ, सबैले टाइम चाहिँ कोही कामबाट आएछ, अब त्यो सबै संस्थाको लागि हो। त्यो भएर सबैको मन पवित्र भएर अगाडि बढौँ, हाम्रो भविष्य उज्जवल छ। भोलि यो बाबु नानी हाम्रो मैदानमा, हाम्रो जमिनमा हिँड्न दौड्न पाओस्। रिटायरमेन्ट भएका बाआमाहरू छोरा र बुहारी काममा जान्छ, ट्याक्क चाहिँ हाम्रो जमिनमा ड्रप गर्ने, दिनभरि घुम्छन् उनीहरू। फेरि अरू अरूको बाआमा पनि त्यहीँ आउँछ, अरू सबै भेटघाट हुन्छ, उनीहरू दिन टाइम पास हुन्छ त्यहाँ। तपाईँ हामी काम गर्न जाने, त्यो भनेको ठुलो एउटा प्लेटफर्म हो। यो हाल र आहलको कुरा होइन कि हाल भन्ने कुरा ल अब पैसा उठायो भने ल कहाँ कहाँ पाउला, दुनियाँ पाउला त्यो, तर नदेख्ने बेनिफिटहरू, नदेख्ने फाइदाहरू एकदम त्यो भित्र छ। त्यसले गर्दाखेरि एक आपसको चाहिँ माया ममता बढ्छ, एक आपसमा यताको कुरा उता सबै सेयर हुन्छ, अब टाइम पास हुन्छ। अब रिटायरमेन्ट भएपछि भोलि यस्तो चाहिँ अपर्च्युनिटी चाहिँ गुम्न नदेऊ भन्ने कामना गर्दै फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साधारण सभा एक किसिमले यो मिनी लोसार पनि हो। एक किसिमले अब हामी 7-7, 6-6 दिन काम गर्छ, आज सबैले भेटघाट गर्न पाइयो, अब सँगै खाना नि पाइयो। यो पनि एकदमै माया, एक किसिमले एउटा फ्यामिली जस्तो एउटा बनाउने एउटा प्लेटफर्म हो। त्यही भएर आज फादर डेको दिनमा पनि सबै फादरहरू यहाँ जम्मा भएर चाहिँ मनाउनु पाइरहेको छ, मलाई गर्व छ। तमुदी भर्जिनिया फेरि पनि तपाईँहरू सबैजनालाई ह्याप्पी फादर डे भन्दै आगामी दिनमा यो पुण्य काम सफल होस् भन्ने कामना गर्दै आजको यो सातौँ साधारण सभा भव्य र सभ्य भएको घोषणा गर्दै फेरि आगामी दिनमा पनि यस्तै तन मन धनका साथ संस्थाले आह्वान गरेको कार्यमा, संस्थाले आह्वान गरेको हरेक क्षेत्रमा तपाईँहरू एब्सेन्ट नगरिदिनु होला। हिजो जस्तो थियो अहिले पनि त्यस्तै गरिदिनु, भोलि पनि त्यस्तै गरिदिनु होला भन्ने तपाईँहरूलाई दसौँला बिन्ती गर्दै आजको यो साधारण सभा यहीँ घोषणा गर्ने अनुमति माग्दै अब तपाईँहरू सांस्कृतिक कार्यक्रम हुन्छ, त्यसपछि हामी डिनर सिनर गरेर चाहिँ यहाँ समाप्त हुन्छ भन्ने कामना गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु, जय तमु।